धन्यवाद मेरा मित्र एससीका सचिव आशिष। आजको यस नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 शङ्खरापुर 7 वडा स्तरीय क्रियाशील भेला तथा शुभेच्छुक भेलामा प्रमुख अतिथिको रूपबाट पाल्नुभएको आजको यस प्रतिनिधि सभा, आजको यस क्षेत्रको प्रतिनिधि सभाका उम्मेद्वार मेरा मित्र कवीर शर्माज्यू, क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन कमिटीको संयोजक आदरणीय संविधान सभा सदस्य दीपक दाई, कायसर मोहनराय नगरपालिकाका नगर प्रमुख आदरणीय दाई उपेन्द्र कार्कीज्यू, शङ्कर दाई, गोविन्द अङ्कल, दिलीप दाई, यस नगरका उपमेयर सङ्गीता श्रेष्ठज्यू, महादेव सङ्घ प्रतिनिधि ओम दाई, सङ्गीता मिस, भयशङ्कर प्रधान अङ्कल र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म र मेरो व्यक्तिगत र यस इकाइको तर्फबाट जय नेपालको न्यानो अभिनन्दन टक्राउँछु। जय नेपाल। आज भन्नु त मलाई मभन्दा अग्रज हाम्रा नेताहरूले सबै कुराहरू स्पष्ट पारिसक्नु भएको छ। कवीर को हो र हामीले किन यो कार्यक्रम अर्गनाइज गर्दैछौँ, यो कार्यक्रममा हामीले के गर्नुपर्ने, यसबाट हामीले के सिक्नुपर्ने र के गर्नुपर्ने भन्ने खालको स्पष्ट उहाँहरूले स्पष्ट पारिसकेका छन्। त्यसैले यसमा मैले दोहोऱ्याएर यो समयको बर्बादी गरेर राख्न आवश्यकता छैन। र अहिलेको अवस्थामा यसो मेरो मनमा एउटा मात्र कुरा लागेको छ, जति पनि यस क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका छन् अरू उम्मेदवारहरू, यिनीहरूको कम्पेरिजनमा हिसाब गरौँ त हामीले आफ्नै छातीमा यसो हात राखेर मोमो गरेर कुरा गरौँ त सबभन्दा उचित र एकदम उत्तम उम्मेदवार को हो त? उत्तम उम्मेदवार पढाइ लेखाइको हिसाबबाट, युवाको हिसाबबाट, हरेक कुराबाट एउटा उत्तम र एकदम सक्षम युवा र सक्षम उम्मेदवार भनेको त कवीर शर्मा बाहेक त अर्को विकल्प छ र? मेरो विचारमा त लागेन, अब हजुरहरूको विचारमा के होला होइन, तर मेरो विचारमा त्योभन्दा उत्तम उम्मेदवार भनेको छैन। र हामीले एउटा यस्तो सक्षम उम्मेदवारहरूलाई हामीले निर्वाचित गरेर पठाउँछ कि नेपाली काङ्ग्रेसको रुख छापमा छाप लगाई, जसले गर्दाखेरि एउटा विधायकको रूपमा त उहाँले गर्नुपर्ने भूमिका साथै विकास निर्माणको कामको लागि उहाँले गर्नुपर्ने एउटा कुनै पनि एउटा सानो कुरामा पनि उहाँले कम्प्रोमाइज नगरिकन उहाँले यस क्षेत्र र साँखुको र यस क्षेत्रको विकासको लागि उहाँले ठुलो भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसैले गर्दाखेरि उहाँको जितको लागि हामीले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण कोसिसहरूमा एक इन्चको पनि हामीले कम्प्रोमाइज नगरिकन हामीले हरेक कुराबाट दृढ भएर लागेर उहाँले जिताउनको लागि हामी लाग्नु पर्दछ र यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूको साथ सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रममा उपस्थित भई अहिलेसम्मको यत्रो लामो समयसम्म उपस्थित भइदिनु भयो र यो कुराहरूलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरूले दिनुभएको भूमिका धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
रोकमा।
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 जय नेपाल।